सूर्य थापाको छानबिन समितिले सहकारीमा रविको प्रत्यक्ष संलग्नता छैन भनेर भन्दै गर्दा रविलाई थुनामा राखेर कारवाही गर्नुपर्ने अवस्था देखिँदैन। बाल मन्दिरको जग्गा काण्डमा जसरी रविले आवाज उठाइदिनु भयो नि, जसरी पक्राउ पुर्जीसम्मको लागि चाहिँ नि लागिपर्नु भयो नि, एउटा आधार र प्रमाण भनेको त्यो हो।
हजुर। हजुर।
अर्को दोस्रो भनेको गगन थापा।
हजुर।
संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएकै दिन मिडियामा अन्तर्वार्ता दिएर गगन थापाले प्रष्ट भाषामा भन्नुभएको छ, के भन्नुभएको छ भने अब रवि निर्दोष रे, म महामन्त्रीको इज्जत त गयो गयो, हाम्रो सिङ्गो पार्टीको इज्जत के भयो? सबैभन्दा पहिला प्रतिशोध साध्दै गरेको हो, किनकि नयाँ शक्ति उदाएपछि यिनीहरूको भविष्य नरहने देखिसके। 6 महिनाको अन्तरालमा 21 सिट खायो, भ्रष्टाचार सिद्ध्याउँछु भनेको छ।
होइन, यति बेला
रविले लिएर आइदिएको जुन चेतना छ नि,
हजुर, राजनैतिक चेतना।
नागरिकसम्म जुन चेतना पुगेको छ नि राजनीतिक हो, सचेत नागरिक बन्नको लागि बाटो खोलेको छ, बाटो खोलिदिएका छन्, त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ।
हजुर। पराजुली सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अधिकांशले रवि लामिछाने छुट्ने अपेक्षा गरिराखेका थिए, तर हिजो त्यो अपेक्षा विपरीत रवि लामिछानेलाई पुनः 13 दिनको म्याद थप गरियो।
हजुर,
यो घटनालाई तपाईँले कसरी हेर्नुभयो? रवि लामिछानेको म्याद थप गर्नु स्वाभाविक थियो कि अस्वाभाविक हो यो?
सबैभन्दा पहिला त सहकारीको विषयबाट प्रवेश गरेको मुद्दा अहिले जुन म्याद थपेर पटक पटक म्याद थप्ने काम गरियो नि, त्यहाँ त्यो त्यति लामो समय म्याद थप्नुपर्ने अवस्थाको अनुसन्धानै छैन, यस आवश्यक थिएन।
भनेपछि रविलाई थप 13 दिन म्याद थपिराख्नुपर्ने आवश्यकता थिएन अनुसन्धानको लागि।
र यस कारणले मैले यो कुरा क्लियर गर्नु छ र क्लियर गराउनु पनि छ।
हजुर।
कारण के हो भने सबैभन्दा पहिला रवि लामिछाने जुन बेला सहकारी छानबिन समिति, सूर्य थापाको छानबिन समितिले सहकारीमा रविको प्रत्यक्ष संलग्नता छैन भनेर भन्दै गर्दा रविलाई थुनामा राखेर कारवाही गर्नुपर्ने अवस्था देखिँदैन। रह्यो अब कम्पनीतिर, रवि लामिछानेले सहकारीमा नलगेको तर जेबी राईले लगेको पैसा रवि लामिछानेले चलाएको भन्ने शब्द जुन पटक पटक जोडियो नि, त्यो विषयलाई लिएर त्यो विषयलाई उठान गरेर अहिले रविलाई जुन हिरासतमा राखेर म्याद पटक पटक थप्ने काम गरिएको छ, यो प्रतिशोध हो, यसलाई प्रतिशोध साधेको हो सरकारले, त्यसमा पनि विशेष गरी काङ्ग्रेसले।
ए भनेपछि रवि लामिछानेलाई तपाईँकै भनाइको आशय लागू गर्ने हो भने एउटा सहकारीका सञ्चालक, मिडियाका सञ्चालक, जो उनी पनि मिडियाका सञ्चालक पनि भए, उनले ल्याएको पैसा हस्ताक्षर गरेर तलब भत्ता खाएको कारण रवि लामिछाने फस्ने अवस्था बन्यो।
हजुर हजुर,
तपाईँको आशयलाई हेर्ने हो भने चाहिँ यो काङ्ग्रेसको प्रतिशोध भन्ने देखियो।
एकदम होइन, मेरो भनाइलाई भन्दा पनि यथार्थ कुरो चाहिँ पहिला त्यहाँ पनि जानुपर्छ, हामी सतहीसँग बुझ्नु पनि पर्ने हुन्छ।
हजुर।
कुरो के हो भने सबभन्दा पहिला काङ्ग्रेसका केही पात्रहरू स्वतन्त्रमा आएर, हजुर,
को को हुन् त? ल ती भनिदिनुहोस् न त तपाईँले, काङ्ग्रेसका को कोहरू आए, रविलाई सिद्ध्याउन को को लागिराखेका छन्?
अहिले त ढुक्कसँग सुन्नुहोस् न, अहिले ढुक्कसँग लागेको को हो भने पहिला बाल मन्दिरको जग्गा काण्डमा जसरी रविले आवाज उठाइदिनु भयो नि, जसरी पक्राउ पुर्जीसम्मको लागि चाहिँ नि लागिपर्नु भयो नि, एउटा आधार र प्रमाण भनेको त्यो हो।
जनताले यो बडो चासोको साथ हेरिराखेको छ कि सर? हजुर। हजुर।
अर्को दोस्रो भनेको गगन थापा।
हजुर।
संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएकै दिन मिडियामा अन्तर्वार्ता दिएर गगन थापाले प्रष्ट भाषामा भन्नुभएको छ, के भन्नुभएको छ भने अब रवि निर्दोष रे, म महामन्त्रीको इज्जत त गयो गयो, हाम्रो सिङ्गो पार्टीको इज्जत के भयो? त्यसलाई निर्दोष भन्न मिल्थ्यो? आशय त्यही होइन, यहाँ बास बोलेको छ अन्तर्वार्ता मिडियामा, त्यो भन्नु भनेको के भने रविलाई जसरी पनि दोषी देखाइदिनु पर्थ्यो, के हेऱ्यौ तिमीहरूले भने हो नि त।
गगनले त्यो भने। त्यो किसिमको आशयको अन्तर्वार्ता नि आएको छ र हामीले त देखेनौँ है माधवजी।
छ होइन, छ, मैले त त्यसको कपी गरेर राखेको छु, जुन मिडियामा त्यो अन्तर्वार्ता दिएको छ त्यसको कपी गरेर राखेको छु, किन भोलि त किनबेच हुन्छ नि, मिडियाले त्यो डिलिट गरिदियो भने त प्रुफ देखायो त भन्दा छैन, त्यसलाई पनि कपी गरेर राखेपछि त राख्न पाइयो नि त, सार्वजनिक पो गर्न पाइएन त।
हजुर। हजुर।
भने एउटा कुरो चाहिँ सबैभन्दा पहिला प्रतिशोध साध्दै गरेको हो, किनकि नयाँ शक्ति उदाएपछि यिनीहरूको भविष्य नरहने देखिसके। 6 महिनाको अन्तरालमा 21 सिट खायो,
होइन,
भ्रष्टाचार सिद्ध्याउँछु भनेको छ।
यति बेला माधवजी, यसमा अलिकति रोकेर मैले यसैमा जोडेर जाउँ जस्तो लाग्यो।
हजुर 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 हजुर
हजुरहरूले छिटो समयमा लोकप्रिय बनेको रासोपा यो स्वीकार्न पर्छ।
हजुर
हजुरहरूले वैकल्पिक राजनीतिक दल मानिरहँदा राजनीतिक क्षेत्रमा स्थापित भएका राजनीतिक विश्लेषकहरूले पनि र राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि दिन स्पष्ट भिजन भएको राजनीतिक दलको रूपमा संज्ञा नै दिएन।
हजुर।
राजनीतिक दलको संज्ञा नै नपाएको पार्टीबाट को किन डराउने, यो प्रश्न पनि त रह्यो नि।
एकछिन, सबैभन्दा पहिला कुरो त के हो भने काङ्ग्रेसको भिजन के? बीपीको समाजवाद, कहाँनिर समाजवाद लागेको छ? एमालेको भिजन के? मदन भण्डारीको बहुदलीय जनवाद, कहाँनिर जनवाद लागेको छ? माओवादीको जो जनयुद्ध पछिको चाहिँ जुन अवधारणा छ नि, यही प्रादेशिक र घर घरमा सिंहदरबार भन्ने नाराका भरमा एक चरण दुई चरण गएपछि जहाँसम्म लाग्छ थोरै जनतालाई सचेत र चेतनशील बनाउने काम जति भयो नि, त्योभन्दा बाँकी के भएको छ?
हजुर।
भएको त छैन।
हजुर।
अब रह्यो रविको भिजनै छैन भन्ने सवालमा रविसँग एजेन्डै छैन। सुन्नु सुन, त्यही कुरो भन्दैछु म, सुन्नुहोस् यस्तो बा सुन्नु न, एउटा कुरो त के हो भने 10,000 मान्छे जम्मा भएर 10,000को सिग्नेचर क्याम्पेन गरेर लिएर गयो भने भोलि तपाईँले एउटा पार्टी गठन गर्न पाउनुहुन्छ।
अधिकांशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भिजनै स्पष्ट नभएको गैर राजनैतिक पार्टी भनेर भने। हजुर।
तपाईँले पनि
हजुर।
10,000को सिग्नेचर क्याम्पेन गराउँछ कि निर्वाचन आयोगले। त्यसपछि तपाईँले गठन गरेको पार्टीको नाम एबिसिडी जेसुकै राख्नुहोस्, भिजन तपाईँको आफ्नो अनुकूलको राख्नुहोस्, तर पार्टी चाहिँ दर्ता हुन्छ कि पार्टीको अध्याय पार्टी रह्यो, सकियो।
हजुर। हजुर। नाम चाहिँ पार्टी रहने भयो।
अब भिजन के हुन्छ भन्दा रासपाले के भिजन लिएर आयो र के हुन्छ भन्ने कुरो, जस्तै तपाईँले के भिजन ल्याउनुहुन्छ भन्ने कुरो जानु भएन। देश यही हो, भौगोलिक बनोट यही हो, नागरिक हामी नै हौँ, यही देशका नागरिक यही देशका नागरिकलाई सुहाउँदो खालको कानुन बनाउने, विनियम बनाउने र कार्यान्वयन गर्ने कुरा हो। रासपाले पनि त्यही गर्ने हो र तपाईँले भोलि खोल्नुभयो भने पनि गर्ने त्यही हो।
हजुर।
अब त्यो पार्टीको भिजन छैन भन्ने सवालमा यी भिजन भएकाले के गरे?
हजुर।
कि त यतिलाई बेचे, कि ओम्नीलाई बेचे, कि बतासलाई दिए, कि बाँसबारी छाला जुत्ता जस्तो छ नि उसलाई चाहिँ चौधरी ग्रुपलाई दिए। कल कारखाना बेच्यो, कसले बेच्यो? काङ्ग्रेसले बेच्यो। उद्योग धन्दा टाट कसले पल्टायो? काङ्ग्रेसले पल्टायो। एमाले के गर्यो? भीम टावर बनायो, जहाँ सबैभन्दा अर्को डाँडा गएर अर्को टावर बनाइदियो। के आवश्यक थियो? त्यही टावर बनाउने ठाउँमा त्यहाँ एउटा चिस्यान केन्द्र खोलिदिएको भए नि, त्यहाँ उत्पादन भएको वस्तु त्यहाँ गोदाम गरेर
भनेपछि पुराना राजनीतिक दलहरूको जनतालाई धनी बनाउने, जनतालाई सुख समृद्धि दिने भिजनै थिएन।
विपद भिजनै छैन, अहिले पनि छैन, हिजो थिएन होइन, अहिले पनि छैन। किनभने प्रष्टसँग त्यो टावर बनाउने पैसाले दुई चारवटा चिस्यान केन्द्र खोलिदिएको भए के हुन्थ्यो होला भने त्यो चिस्यान केन्द्रले कम्तीमा पनि नागरिक चाहिँ उत्पादन गरेका वस्तुहरू त्यहाँ राखेर जतिखेर महँगी हुन्थ्यो त्यतिखेर चाहिँ महँगोमा बेच्थे, या त महँगोमा बेच्नु नपाए पनि त्यो चिज निकालेर खान्थे।
हजुर। केही व्यक्तिहरूले उत्पादन गरेका। हजुर।
अहिले बजारमा किसानले आलु उत्पादन गरेको आलु बेच्दाखेरि 28 रुपियाँमा बेचे किलोको, अहिले 80 रुपियाँमा किन्छन्। यदि त्यो चिस्यान केन्द्र थियो भने नि
हजुर।
त्यहाँ लगेर गोदाम गर्दाखेरि त 28को 56मा त पाउँथे नि, डबलै पर्दैन, 56 त पाउँथे नि, 80 त हाल्नु पर्दैन थियो नि त, भारतमुखी बन्नु पर्दैन थियो नि, हामी यहीँ आत्मनिर्भर बन्न सक्थ्यौँ नि।
हजुर। यो चाहिँ नेपालको तपाईँले नै भन्नुभयो, यी पुराना राजनीतिक दलहरूले जानाजान नेपालीहरूलाई गरिब बनाउने उद्देश्यका साथ गरे कि यिनीहरूलाई नेपालीलाई धनी बनाउने भिजन नभएको कारण नजानेर गल्तीले गरे, के हो त यो?
बनाउनै खोजेको होइन, होइन, तपाईँलाई सचेत बनायो भने तपाईँले मेरो ठाउँ ओगट्नुहुन्छ भनेर तपाईँलाई चाहिँ नि अचेत बनाएको जस्तै मलाई अचेत बनाउने काम गरियो कि राजनीतिक दलले मलाई सचेत बन्नै दिएन। त्यस कारणले जस्तो सचेत बनाउन आएको त रवि नि, त्योभन्दा
नेपालीलाई सक्षम बनाउन आएका पार्टी राजनीतिक दलका नेता रवि मात्रै हुन् त्यसो भए।
होइन, हिजो पत्रकारी लाइनबाट सबै नागरिकलाई सचेत बनाउँदै अगाडि बढेका,
हजुर।
सबै नागरिकलाई सचेत बनाउँदै अगाडि बढेका, राजनीतिक भिजनभन्दा पनि पत्रकारी क्षेत्रबाट अब विकास सम्भव छैन, हामी जस्ता युवा नगए भन्ने भएपछि राजनीतिमा प्रवेश गरेका। र अहिले रविको सवालमा धेरै हामीले बहस गर्दाखेरि नि रवि यति राम्रो उति राम्रो, राम्रो छन् कि नराम्रा छन् भन्ने होइन, रविले लिएर आइदिएको जुन चेतना छ नि
हजुर, राजनैतिक चेतना।
नागरिकसम्म जुन चेतना पुगेको छ नि राजनीतिक हो, सचेत नागरिक बन्नको लागि बाटो खोलेको छ, बाटो खोलिदिएका छन्, त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ,
हजुर। भनेपछि अब रविले देखाएको बाटोमा चाहिँ जनता हिँड्न पर्यो।
हिँड्नुपर्छ। यस कारणले हिँड्नुपर्छ जो हजुर
तपाईँले अहिले सामाजिक सञ्जालहरूलाई जनताहरूको मतलाई निहाल्नु भयो भने त केही समय अगाडिसम्म वाहवाही गर्ने रवि लामिछानेका समर्थकहरू यति बेला रवि लामिछानेका खुङ्खार विरोधी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माणताका घोषणाताका रवि लामिछानेका कार्यकर्ता बनेर पार्टी सम्हाल्न हिँडेका जिल्ला तहका राजनीतिक दलको रासोपाको सङ्गठन सम्हालेका व्यक्तिहरू यति बेला रवि लामिछानेको खुङ्खार विरोधी भएर हिँडेको छ।
हजुर त्यो चाहिँ यस्तो त्यो चाहिँ के हो भने
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त? रविले अपेक्षाकृत काम गर्न सकेनन् भन्ने त देखियो नि अहिलेको अवस्थामा।
होइन, त्यसो भन्दा पनि कुरो के हुन्छ भने सबैभन्दा पहिला रवि लामिछाने मैले अघि नै भने 6 महिनामा उदाएका पार्टी, 6 महिनामा 21 सिट लिएर आए।
पक्कै पनि हो।
त्यसपछि उनी पहिलोचोटि सरकारमा गए, हतार हतार उनलाई चाहिँ एउटा आरोप लगाइयो र सिद्ध्याउने काम गरियो।
आरोप मात्र होइन, पुष्टि पनि भयो त्यो।
होइन, त्यो यस्तो नि तपाईँको निर्वाचन आयोगले त्यो बेलैमा दर्ता नगरिदिया भएथ्यो कि त्यो सचिएर जान्थ्यो होला नि त। कानुनमा कानुनी राज हो नि त यो, त योबाट बन्देज छस् भनेर त संविधानमा लेखिदिएको थियो नि त, लेखेको कुरालाई रोकिदिया भए सकिन्थ्यो नि त। हिजो उनीहरूको अनुकूलमा छोडिदिने, आफ्नो अनुकूल व्याख्या भएन, आफ्नो अनुकूल चाहिँ प्रयोग गर्न पाइएन भने चाहिँ ठेस लगाइदिने। गल्ती गरे होलान्, सच्याउन दिनु पर्थ्यो, सचिन दिनु पर्थ्यो र कानुनी कारवाही त्यही बेला गरिदिए भए भइहाल्थ्यो नि एउटा। अर्को दोस्रो कुरो चाहिँ त्यो सिद्धियो। अघिल्लो दिन मलाई प्रधानमन्त्रीको अफर आएको थियो, म गरिनँ भनेर चाहिँ रविले बोलेका हुन् नि त, पत्रकार सम्मेलनै गरे नि त।
हजुर।
त्यसपछि प्रतिशोध साध्दा साध्दा अहिले रविलाई हिरासतमा राखेर म्याद थपेको थपै गराउने कामसम्म जसले गरेका छ नि, त्यहाँ कसले गर्ने हो? प्रहरीले गर्ने हो। प्रहरी कसको हो? गृहमन्त्रीको। गृहमन्त्री कसको हो? काङ्ग्रेसको। तपाईँ ढुक्क हुनुहोस्, काङ्ग्रेसले प्रतिशोध साधेको हो। रविलाई अरू धेरै
भनेपछि अहिले स्वतन्त्र रूपले प्रहरीले आफ्नो काम गर्न पाएको छैन र सर?
कसरी पाउँछ?
प्रहरी त स्वतन्त्र सङ्गठन हो नि त।
कहाँ हो? स्वतन्त्र सङ्गठन हो प्रहरी। प्रहरीभित्र धेरै प्रहरीहरू के भन्दैछन् भने जो पुलिसभित्रका पुलिस्याइ गर्ने पुलिसहरू रवि निर्दोष छ, रविलाई चाहिँ अन्याय भयो भन्दैछन्। हामीले पनि पुलिसहरू धेरैजना चिनेका छौँ। मैले त 10 वर्ष पब्लिकसँग जोडिएर, प्रहरी र पब्लिकसँग जोडिएर चाहिँ धेरै सामाजिक काम गरेको मान्छे। त्यस कारणले पब्लिकले जति रविलाई चाहिँ नि सम्मान गर्छन्, जति रविको बारेमा चाहिँ नि राम्रो पक्षमा वकालत गर्छन् नि, त्यो चाहिँ प्रहरीका पनि धेरै पर्सेन्ट मान्छेहरू चाहिँ रविलाई वाह भन्छन्।
प्रहरीभित्र पनि छ।
धेरै छन्, धेरै छन्। केही इन्सपेक्टर डिएसपीहरूसँग मैले समन्वय गरेर चाहिँ नि के हो यस्तो भयो त भन्दा, सर अब यो अन्यायमा परे तैपनि अब कति गर्न मिल्छ र, निक्लिहाल्छ नि। हामी कानुनी पाटोबाट हेर्दाखेरि रविलाई यो यति धेरै चाहिँ सताएर सकियो भन्नु पर्दैन, बनाउनु पर्दैन। रविलाई थुनेर चाहिँ छ नि, यो सरकारले रविलाई थुनेर समस्या सल्भ हुन्छ भनेर बुझेको भए रवि भित्रै बसिरहे भने पनि रासपा रहिरहन्छ, अर्को रवि जन्मिरहन्छ, अर्को रविले यो देश चलाउँछ, हल्लाउँछ, रविले त्यहाँबाट भिजन बनाइदिन्छन्।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले, जुन भाष्यका साथ सडकमा छ, हजुर जस्ता रवि लामिछानेका समर्थनमा बोलिराख्नु भएको छ, हुन त हजुर स्वतन्त्र रूपमा राजनीतिक विश्लेषक हुनुहुन्छ, तर पनि यति बेला रवि लामिछानेप्रति सदा सहायता देखाइराख्दाखेरि एउटा के पनि प्रश्न आम जनतामा उठ्न सक्छ भने नि सर, रवि लामिछाने निर्दोष छन् भने अदालतबाट प्रहरीले छानबिन गरेर उनी निर्दोष भइहाल्छन्, नभएको प्रमाण फर्जी प्रमाण बनाएर त रविलाई पक्कै फसाइँदैन होला।
हजुर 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 एकदमै स्वतन्त्र हजुर।
यदि त्यो भयो भने नि पहिलेको जस्तो जमाना छैन, अहिले मिडियाको जमाना छ, हरेक प्रमाणहरू बाहिर आउँछन्, थाहा भइहाल्छ जनतालाई। यदि नभएको प्रमाण बनाएर रवि फसाइयो भने त्यो ठाउँमा पनि रवि निर्दोष भएको थाहा हुन्छ। यदि रवि बदमासै हुन् भने उनी जेल पर्छन्, निस्केर आउँछन्।
त्यो आफ्नो ठाउँको कुरा हो। यदि निर्दोष छ भने उनी निर्दोष हुन् भनेर छाती फुलाउने ठाउँ पनि त पाउँछन् नि। यदि यो छानबिनै नहुने हो भने त उनी निर्दोषै थिए भने नि जीवनभरि सहकारी ठगको ट्याग उनलाई लाग्थ्यो भनेर भनिराखेको छ।
होइन, सुन्नुहोस् न, यस्तो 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 सुन्नु न, कुरो के हो भने रवि लामिछाने दोषी या निर्दोष भनेर मैले प्रस्ट्याउने ठाउँ कहाँ भेटेको छु र कुन कुन आधारहरू भेटेको छु भने नि, संसदीय छानबिन समितिले तपाईँहरूलाई पनि बाँडेको प्रतिवेदन छ नि, सबै मिडियाकर्मीलाई बाँडेको प्रतिवेदन छ नि।
हजुर हजुर
त्यो प्रतिवेदनले रवि लामिछानेलाई त यहाँनिर दोषी छस् है भनेर भनिएको आधार कहाँ छ? सहकारीमा रह्यो, कम्पनीमा।
हजुर
कम्पनीमा हैसियत हुन्छ सर, तपाईँ कति पर्सेन्ट सेयर सदस्य हो, कति पर्सेन्टको तपाईँ भागीदार हो, म कति पर्सेन्टको सेयर सदस्य हो, म कति पर्सेन्टको भागीदार हो भन्ने चाहिँ नि कम्पनीको एउटा नर्म्स छ नि।
हजुर
र कम्पनी भन्ने बित्तिकै रविलाई मुद्दा लाग्दैन, रविलाई मुद्दा चल्दैन, कम्पनीलाई मुद्दा लाग्छ बास।
कम्पनी ऐन अन्तर्गत लाग्ने हो नि त।
अनि रविलाई किन थुन्नु पर्थ्यो त? यसैभित्र चाहिँ नि प्रतिशोध भन्ने कुरो ढुक्क छ। सबैभन्दा सामान्य कानुन बुझेकाले पनि बुझाउन सक्छन् र बुझ्छन्।
कानुन विज्ञहरू चाहिँ के भन्छन् भने नि सर, संस्था भनेको त्यो त निर्जीव वस्तु हो, त्यसको सञ्चालकले जसलाई हस्ताक्षरकर्ता बनाएर सिग्नेचरकर्ताको रूपमा राखिन्छ त्यो व्यक्ति चाहिँ संस्था हो, त्यसरी बुझ्नुपर्छ भन्ने अर्थ लगाइराखेका छन्।
हजुर, त्यस्तो हुँदैन सर। एउटा कुरो के भने नि, व्याख्या आफ्नो अनुकूलको व्याख्या सुन्नुहोस् न, होइन व्याख्या आफ्नो अनुकूलको गर्ने होइन के।
कानुनले त्यो हिसाबले व्याख्या गर्छ नजिरहरूलाई हेर्दाखेरि।
87, सुन्नुहोस्, 87 अर्ब डुबाउने सहकारी तैचुप मैचुप 65 करोडमा रविलाई भित्र हाल्नुपर्छ, प्रतिशोध होइन।
त्यो पनि त अपचलन भएको त हो नि सर, जसले गरेको भए पनि रविले गरे भन्न खोजेको होइन, तर पनि
सुन्नुहोस्, रविले गरेको छ त? होइन, रविले गरेको छ त? रविले गरेको छैन भने त संसदीय छानबिन समितिले किन दिएको प्रतिवेदन? तपाईँले संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा हेर्नुहोस्, सहकारीको पैसा लगेका छैनन्, प्रत्यक्ष संलग्न भएका छैनन्, प्रत्यक्ष संलग्न देखिँदैन भनेको आवाज सुन्नुभएको छ
सुनेका छौँ, पढेका छौँ, हेरेका पनि छौँ त्यो।
हो। अनि बस, अब त्यति हुने बित्तिकै त त्यहाँनिर त उनलाई त प्रतिशोध हो कि होइन भन्ने कुरो त प्रश्न छ त एउटा। अर्को दोस्रो कुरो के हो भने कम्पनी ऐन अन्तर्गत जाँदा धितो लिने, सम्पत्ति लिने, सबै जफत गर्ने, नपुग्यो भने त्यसपछि मुद्दाबाट चाहिँ असुल उपर गर्ने, तर थुन्ने कानुन छैन नि, थुन्ने कानुन छैन नि।
ठगीमा त थुन्ने कानुन छ,
कहाँ ठगी हो त त्यो? कम्पनी खोलेर सुन्नुहोस् न, होइन लगाउँदैमा हुन्छ त भने, लगाउन पाइन्छ त?
लागेको आरोप त त्यो हो।
कसैलाई एउटालाई लिएर गएर सबैजना लागेर थिचिदिँदाखेरि त त्यो त हार्छ त।
हजुर।
त्यो उसलाई उसको मनोबल गिराउनलाई र रासपालाई गिराउनको लागि गरिएको खेल मात्र हो यो के। वैकल्पिक शक्ति यो बलियो बन्यो, यो बलियो बन्यो भने हामीलाई असर पर्छ भनेर खेलिएको खेल मात्र हो।
ल ठिक छ, रवि लामिछानेलाई थुने, तपाईँले नै भन्नुभयो अनुसार एमाले काङ्ग्रेसको, विशेष गरी काङ्ग्रेसको डिजाइनमा बलजपतिमा रवि लामिछानेको अहिलेको क्रेजलाई, उनको लोकप्रियतालाई सुकाउनको निम्ति, डुबाउनको निम्ति यो किसिमको एउटा प्रपञ्च रणनीति बन्यो।
हजुर हजुर, हो, रणनीति हो। हजुर हजुर,
यो केसमा उनीहरूको योजनामा उनीहरू कति सफल भए, कति विफल भए, ल तपाईँको विश्लेषण के छ यसमा?
उनीहरू विफल भए, उनीहरू धेरै विफल भइसके।
विफलै भयो उनीहरू?
हेर्नुहोस्, रवि थुनिएर गएका भोलि बेर म्याते यिनलाई पूर्वपक्षमा थुन्नै लगेका भोलि बेर पनि सडक आन्दोलन हो। अर्को सहकारी पीडित त छ,
हजुर।
अरू 87 अर्बवालाले त छोड्नेवाला छैनन्। अब रविलाई थुन्दा हुन्छ भने धनराज गुरुङलाई थुन्दा हुँदैन, बाँकी त छ नि त नजिकै।
छन् छन्।
ऋषिकेशलाई थुन्दा हुँदैन, बाँकी त नजिकै छ नि त। जसरी पनि रवि थुनिए पनि रविले जिते, रवि निक्ले पनि रविले जिते। रवि निक्ले
भनेपछि उनले जनताको बिचमा चाहिँ तपाईँको आशयलाई हेर्ने हो भने उनले क्लिन चिट पाइसके जनतामा चाहिँ।
पाउँछन्, ढुक्क हुनुहोस्। हिजो सुरुवात गरिदियो, बरु राम्रो गरिदियो काङ्ग्रेसले, किनकि अब हिजो सहकारीको छानबिन समितिले निर्दोष प्रमाणित गरिदियो, अहिले थुनियो काङ्ग्रेसले। अब मुक्त हुने बेला पनि उनी थुनिए पनि मुक्त भए, त्यसै छुटे पनि मुक्त भए।
हजुर,
अब थुनिने पालो भनेको काङ्ग्रेस एमाले एकदमै।
काङ्ग्रेस एमालेकै। तर सरकार उनीहरूकै छ, बहुमत उनीहरूकै छ, 2/3 सरकार हामी भन्न दाबी गरिराख्नु भएको छ।
कति दिन बस्छ सरकार सर? सुन्नुहोस्, होइन, 238 वर्षको राजा शासन ढाल्ने नागरिक त हामी नै हो नि,
हो
यही नागरिक होइन।
हजुर।
यो नागरिकले त छोड्दैन त त्यति सजिलो। नवराजाहरूलाई त्यसरी सजिलोसँग छोडिदिएर हामी हात पछाडि बाँधेर घर जाँदैनौँ।
विद्रोह गर्छन् त जनताले एमाले काङ्ग्रेसको विरुद्धमा।
आउँछ आउँछ, सुन्नुहोस् न,
निर्वाचनको बेला त अहिले विद्रोहको आवाज निक्ले पनि हेर्दै गर्नुहोला, अहिले पनि चुनावको बेलामा योभन्दा अगाडिको 79को चुनावमा पनि एमाले काङ्ग्रेस नै बहुमतमा आयो, अहिले पनि जनताले उनीहरूलाई नै बहुमतमा ल्याउने अवस्था देखिँदैछ।
हजुर सुन्नुहोस् न, अब हुने यो पर्सिको उपनिर्वाचन, अब हुने पर्सिको उपनिर्वाचनको लागि काङ्ग्रेस र एमाले सँगै लड्न सक्ने आँट देखाउन सक्दैन होला जस्तो लाग्छ मलाई,
हजुर। एमाले र काङ्ग्रेस एक नभइकन लड्न सक्ने हिम्मत गर्दैनन्।
सक्ने हिम्मत गर्दैनन् होला जस्तो लाग्छ मलाई। किन थाहा छ? यिनीहरूलाई अहिले पनि डर छ, अहिले पनि डर छ।
हजुर।
त्यस कारणले रविलाई लगेर थन्क्याइएको। उपनिर्वाचनमा यी दुई एक
हजुर।
भएर जान्छन्, किनकि छुट्टै लड्ने आँट पनि गर्न सक्दैनन्। कारण यस कारणले कि रविलाई भित्र हालिया छ र त्यो भएको कारणले यिनीहरू अझ तर्सेका छन्,
भनेपछि उपनिर्वाचनमा रविलाई थुनेको कारण काङ्ग्रेस एमालेको बाँकी रहेको साख पनि जनताले घटाउनेवाला छ।
घटाउने भए।
त्यो गर्ला नि त सर।
हेर्नुहोस् न,
यति बेला के आरोप लाग्छ भने नि सर, नेपाली जनताहरू थोरै रक्सी र मासु भात दियो भने पनि भोट बेच्छन् रे क्या, यो आरोप लाग्छ।
पोखरामा नि सुन्नुहोस् सुन्नुहोस्, अब नागरिक त्यस्ता छैनन्, तपाईँले भने जस्तो अवस्थामा छैनन् नागरिक। हिजो चाहिँ केही अचेत नागरिकहरू जसले रक्सी र मासु खुवायो त्यता गए होलान्, जसले नगद दियो त्यता गए होलान्। अब नागरिक धेरै सचेत भइसकेका छन्, किनकि हिजो बालेनका छ नि, बालेनका समर्थकहरू ती युरोप र खाडीमा बस्नेका चाहिँ नि बाबुआमालाई भोट अन्त हाल्यो भने म घर फर्किन्न भनेर छोरछोरीले चाहिँ तर्साएर चाहिँ नि भोट हाल्न लगाएको।
हजुर। रवि र बालेनलाई। अँ
बालेनलाई भोट हाल्न केमा हाल्नुहुन्छ आमा भोट भनेर हामीले सोद्धाखेरि हामीलाई त उहाँ अस्ट्रेलियाबाट छोराले बालेनलाई हाल्नु भनेको छ, अरू थाहा छैन केमा हाल्ने चिन्नै थाहा थिएन,
अँ हजुर। अँ
भोट चाहिँ बालेनलाई भने। अबको दिन हेर्नुहोस् युवाले चलाउने हो, अब यो देशको परिवर्तन युवाले गर्ने हो।
हजुर।
त्यस कारणले रविलाई मात्रै पात्र नबनाऊ, सबै युवा जुट्नुपर्छ र विदेशिनी युवाहरूलाई रोक्नको लागि युवा नै अघि नबढिकन सम्भव भएन। यी बुढा गोरुलाई पन्साउनुपर्छ र युवालाई देश चलाउनुपर्छ। त्यस कारणले विकास सम्भव छ अनि समृद्धिको लागि पनि यिनीहरूको आवश्यक छ।
अन्तमा सर जाँदा जाँदै अब रवि पछि नयाँ राजनीतिक शक्तिको पुनरुदयको विषयलाई लिएर पनि प्रश्नहरू उठ्छ।
हजुर हजुर
कतिले बालेन शाह पुनः राजनीतिमा राजनीतिक दलै खडा गरेर आउँदैछन् राष्ट्रिय राजनीतिमा भन्ने चर्चा पनि भयो।
हजुर हजुर हजुर
त्यसै गरी पूर्वतिरका एकदमै लोकप्रिय मेयर हर्क साम्पाङ पनि राजनीतिक दल गठन गर्ने कार्यमा जुटिराख्नु भएको छ भन्ने चर्चाहरू चलिराखेको छ।
हजुर हजुर
यो हुँदै गर्दाखेरि जसरी रविलाई सिद्ध्याइयो, सिद्ध्याउने प्रपञ्च भयो जुन तपाईँहरू भन्दै हुनुहुन्छ, त्यस्तै दाउपेचको शिकार यी नयाँहरूलाई होला कि अथवा यी नयाँहरूलाई चाहिँ स्वतन्त्र रूपले काम गर्न दिने अवस्था रहला, के होला सर यसमा?
हजुर सुन्नु न, एउटा कुरो चाहिँ के हो भने अब आउने स्वतन्त्रहरूले सबैभन्दा पहिला फुटेर होइन, सबै स्वतन्त्रहरू एक ठाउँमा जुटेर सक्रिय रूपमा चाहिँ युवा जोस जाँगरलाई चाहिँ अघि बढाएर सब एक भएर अघि बढ्नुपर्छ।
हजुर।
त्यसबाट मात्रै एक हुनुपर्छ, त्यसपछि मात्रै यो काङ्ग्रेस एमाले माओवादीको चाहिँ विरुद्ध लड्न सकिन्छ र उनीहरूले गरेका चाहिँ नि गलत क्रियाकलापहरूको चाहिँ खबरदारी गर्न सकिन्छ।
रवि बालेन हर्क सबै एक हुनु पर्यो।
त्यस कारणले स्वतन्त्र एक भएर अगाडि बढ्यो भने देश विकास सम्भव छ।
अन्तमा जाँदा जाँदै आम हामीलाई हेर्दै गर्नुभएको नेपाली भाषी दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर आजको यो कार्यक्रमको सारमा
सबैभन्दा पहिला चाहिँ के हो भने कम्तीमा पनि सत्य तथ्य र चाहिँ स्पष्ट के हो भन्ने कुरा नबुझिकन कसैका टिका टिप्पणी गरेर कसैलाई गाली बेइज्जती गरेर अपमानजनक शब्द प्रयोग गरेर चाहिँ नि नबोल्न र नबोल्नु हुन चाहिँ अनुरोध गर्छु म सबैलाई।
सबैलाई? हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।